रे पुर्खाले आशिष दिएको छ।
हाकेको ताकेको पुग्छ रे पुर्खाले आशिष दिएको छ। खुसी र हर्ष उमङ्ग बोकी ल्होछार पर्व आएको छ।
खुसी र हर्ष उमङ्ग बोकी तामाङ ल्होछार आएको छ। नाचो है नाचो है कम्मरै भाँची छमछमी नाचौँ न। नाचो है नाचो है कम्मरै भाँची छमछमी नाचौँ न। कोपिला खेल्दै फुलको बहार तामाङको नयाँ वर्ष हो। गाउँघरको आँगन देश र परदेश सबैलाई उस्तै हर्ष हो।
कोपिला खेल्दै फुलको बहार तामाङको नयाँ वर्ष हो। गाउँघरको आँगन देश र परदेश सबैलाई उस्तै हर्ष हो।
टुङ्ना र डम्फु सेलो है भाका ल्होछार माहौल छाएको छ।
खुसी र हर्ष उमङ्ग बोकी तामाङ ल्होछार आएको छ।
नाचो है नाचो है कम्मरै भाँची छमछमी नाचौँ न।
दुःखलाई फाली सुखलाई ल्याउने ल्होछार हाम्रो पर्व हो। पुर्खाको चलन परम्परालाई डोर्याउनु हाम्रो धर्म हो।
दुःखलाई फाली सुखलाई ल्याउने ल्होछार हाम्रो पर्व हो। पुर्खाको चलन परम्परालाई डोर्याउनु हाम्रो धर्म हो।
बुद्धको वचन शान्तिको मार्ग रोजेर तामसालिङ पाएको छ।
बुद्धको वचन शान्तिको मार्ग रोजेर तामसालिङ पाएको छ। खुसी र हर्ष उमङ्ग बोकी तामाङ ल्होछार आएको छ।
खुसी र हर्ष उमङ्ग बोकी तामाङ ल्होछार आएको छ।
नाचो है नाचो है कम्मरै भाँची छमछमी नाचौँ न। हाँसे झै हिमाल खुले झै आकाश तामाङ जातिको राम्रो होस्। जो जो र आले नाना र आङा तामाङ एकता हाम्रो होस्।
हाँसे झै हिमाल खुले झै आकाश तामाङ जातिको राम्रो होस्। जो जो र आले नाना र आङा तामाङ एकता हाम्रो होस्।
अँधेरी रातलाई जितेर फेरि सुनौलो बिहानी आएको छ।
खुसी र हर्ष उमङ्ग बोकी तामाङ ल्होछार आएको छ।
नाचो है नाचो है कम्मरै भाँची छमछमी नाचौँ न।
जय हिमाल खुले जय आकाश तामाङ जातिको राम्रो होस्, जो जो र आले नाना र आङा तामाङ एकता हाम्रो हो।
हाँसे झैँ हिमाल खुले झैँ आकाश तामाङ जातिको राम्रो होस्, जो जो र आले नाना र आङा तामाङ एकता हाम्रो होस्।
अँधेरी रातलाई जितेर फेरि सुनौलो बिहानी आएको छ।
खुसी र हर्ष उमङ्ग बोकी तामाङ ल्होछार आएको छ।
खुसी र हर्ष उमङ्ग बोकी तामाङ ल्होछार आएको छ। नाचौँ है नाचौँ है कम्मरै भाँची छमछमी नाचौँ न। नाचौँ है नाचौँ है कम्मरै भाँची छमछमी नाचौँ न।
छोली गुम्बा बौद्ध समूह भानु 11 मानेचौका तनहुँ यस गुम्बामा आबद्ध सम्पूर्ण गुम्बा गुठीका सदस्यज्यूहरूमा म एउटा छोटो सूचना एवं जानकारी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। हाम्रो 2861औँ जुन यो 2081 को सोनम ल्होछार एवं मञ्जुश्री सम्बतको पावन अवसरमा आजको पूर्व सन्ध्या 2081 माघ 16 गते औँसीका दिन हाम्रो चाहिँ पोखरादेखि पाल्नुभएका आदरणीय लामा धर्म गुरुजीहरू हाम्रो गुम्बा परिसरमा हिजो नै उपस्थित भइसक्नु भएको छ र अब हामी छिट्टै नै हाम्रो पूजापाठ कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यसै गरी हाम्रो आदरणीय बौद्ध धर्म लामा गुरु द्वय सन प्रसाद थकाली मुस्ताङ जोमसोङ हाल पोखरा, यसै गरी लामा गुरु सम्देन दिमदुङ कास्की पोखराबाट पाल्नु भएको छ। र हाम्रो चाहिँ जुन यस गुम्बामा हामीले तयार गरेको जुन प्रसाद यहाँहरूले ग्रहण गरिसक्नु भएको छ। अब हाम्रो छिट्टै पूजापाठ कार्यक्रम हुने र पूजापाठ कार्यक्रम पछाडि पनि पुनः प्रसाद ग्रहण एवं खाजाको कार्यक्रम भएको हुँदा आज पूजा सकिए पश्चात खाजाको व्यवस्थापनको लागि हाम्रो पोखरादेखि पाल्नुभएका आदरणीय लामा धर्मगुरु सन्त प्रसाद थकालीज्यूबाट उहाँको तर्फबाट हाम्रो गुम्बा गुठीका जुन उपस्थित सम्पूर्ण सदस्यहरूलाई खाजा व्यवस्थापनमा उहाँले आजको कार्यक्रममा अगाडि बढाउनु भएको हुँदा यहाँहरूलाई म सो जानकारी गराउन चाहन्छु। र सो खाजा ग्रहण पश्चात हामीले लामा गुरुजीहरूबाट जुन हामीले लुङ्दामा चाहिँ धर्जीहरू ल्याएका छौँ, त्यस पछाडि उहाँहरूले रोप्ने गरिसक्नु भएको छ र त्यस पछाडि यो लुङ्दा खानाहरू पनि वितरण हुने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र पूजापाठको कार्यक्रम अगाडि बढ्न गएको हुँदा यहाँहरू सबैजना धैर्यताका साथ गुम्बा परिसरमा रहिदिनु हुन पनि म गुम्बा समितिको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्त पशु।